अखिल ब्रह्माण्डका अधिपति, चराचर जगतका जगतनायक, चित्तचोर प्रभु सच्चिदानन्द भगवान, हामी सबैका प्राण प्रदायक प्रभु युगल सरकार श्री राधा सर्वेश्वरको चरणबिन्दुमा कोटि कोटि नमन वन्दन। परम पूज्य सद्गुरुदेव महाराजीको चरणबिन्दुमा कोटि कोटि नमन वन्दन। आमन्त्रण गरिएका सम्पूर्ण देवी देवता, इष्ट देवता, वास्तु देवता, पितृदेवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणबिन्दुमा कोटि कोटि नमन वन्दन गर्दै वरण भएर बस्नुभएका सम्पूर्ण आचार्यगण, गुरुगण, कलाकारगण सबैका चरणबिन्दुमा प्रणाम। यस सुन्दर कार्यक्रम, यस दिव्य भागवत रूपी ज्ञान गङ्गाका आयोजक परिवार, कर्ता परिवार, आजका विशिष्ट अतिथिगण, प्रमुख अतिथि, आमन्त्रित भक्तजन, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि प्रणाम वन्दन गर्दै यस मञ्चको तर्फबाट हजुरहरू सबैलाई प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। Martam youth welfare society West Sikkim परिवारले आयोजना गर्नुभएको यस श्रीमद भागवत रूपी ज्ञान गङ्गाको आज हामी द्वितीय दिवसको दिवाकालीन सत्रमा छौँ। आजको दोस्रो दिनको बसाइमा छौँ। हामीले हिजो कलश शोभा यात्रा गर्दै दिव्य भव्य रूपमा कथाको समुद्घाटन गर्यौँ अनि दिउँसो थोरै कथा सुन्दै बेलुकाको सत्रमा कथाको महात्म्यलाई, महिमालाई किन सुन्नुपर्छ भन्ने आनन्द उठायौँ। अब आज हामी कथालाई अगाडि बढाउँछौँ। थोरै कथालाई श्रवण गरेर आजका अतिथिगणहरूलाई अनि हामी सम्मान गर्छौँ। त्योभन्दा अगाडि छोटो नाम कीर्तन गुणगान गर्छौँ। हजुरहरू सबैजनाले कर्म गर्नै पर्छ। सुन्नु है, म विशेष कुरा बताउँदैछु है। कर्म गर्नै पर्छ। कर्म बिना हातमुख जोडिँदैन। फेरि जीव शरीर पनि त स्वस्थ राख्नु पर्यो। कर्म सबैले गर्नै पर्छ, तर कर्मको साथसाथमा यो पनि भुल्नु हुँदैन कि एक दिन यो धरती छोडेर मैले जानुपर्छ। म केही दिनको पाहुना हुँ यहाँ। कोही पनि मनुष्य यहाँ शाश्वत छैन। यो अशाश्वत संसारमा कुनै पनि चिज स्थिर छैन, त्यो सुख होस् या दुःख होस्। यो शरीरले त एक दिन हामीलाई साथ छोडिदिन्छ। त्यही भएर यो शरीरको माध्यमले भगवान आत्मा रूपी भएर हामी भित्र हुनुहुन्छ। यो मौका हो। यो मौकालाई नगुमाइकन मैले सत्कर्म गर्नुपर्छ। यो जीवन फेरि मिल्नेवाला छैन। फेरि कहिले मिल्ला त्यो मलाई चाहिँ थाहा छैन। अर्को जन्ममा मान्छे बन्छु यो ग्यारेन्टी छैन, र यो जन्मको पनि अन्तिम बिन्दु मलाई थाहा छैन। भरे बेलुकासम्मको मेरो आयु छ कि भोलि बिहानसम्मको आयु छ कि अबको 10 वर्षपछि मृत्यु हुन्छ कि अबको 25 वर्षपछि मृत्यु हुन्छ, कसैलाई पनि थाहा छैन। यसकारण यो छोटो अवधि मान्छेको जीवन भगवानले दिनुभयो, यो दुर्लभले प्राप्त भएको छ। धेरै जन्मको तप तपस्या पश्चात मान्छेको जीवन अनि पूर्व जन्मको भाग्य उदय भएपछि मात्र कथामा प्रवेश गर्न पाइन्छ, कथा सुन्न पाइन्छ, सत्सङ्गमा गोता लाउन पाइन्छ। कोही साधारण कुरा छैन। यसकारण आज जो जति बस्नु भएको छ, कर्म सबैले गर्नुहोस्। बिना कर्म केही पनि हुनेवाला छैन। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, तर फल चाहिँ म दिन्छु है, विचार गर। किनभने तिम्रो कर्म सुन्दर छ, मैले फल पनि सुन्दर नै दिनुपर्छ। कर्म खराब छ, फेरि दण्ड पनि दिनैपर्छ। यसकारण कर्म गर, कर्म सुन्दर गर। आज जति पनि बस्नु भएको छ, कर्म गरिरहनुहोस्, साथमा एउटा अर्को सुन्दर सुगन्ध थपिदिनुहोस्। मनमा नै भए पनि भगवानको नाम लिइरहनु। जुन भगवान प्यारो लाग्छ नि उसैको लिनु। म यसैको लिनुपर्छ भन्दिनँ, किनभने भित्रदेखि प्रेम आउनु पर्यो। भगवानसँग प्रेम छैन भने भगवानलाई स्वीकार्य छैन। फेरि त्यो स्वीकार गर्नुहुन्न क्या भगवानले। त्यही भएर मनमनै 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 कलौ केशव कीर्तनाथ, कलियुगमा भगवानको नाम कीर्तन जस्तो महामन्त्र अर्को केही छैन रे। त्यही भएर भगवान नाम चाहिँ सधैँभरि गाइरहनु होला। सबैले गाउँ, एकछिन भगवान नाम गाउँ अनि फेरि कथामा हामी प्रवेश गर्छौँ। सबैले गाउनु होला है, यो समय मिलेको छ आज। भगवानले भन्नुभएको छ नारदजीलाई, नारद म वैकुण्ठमा पनि 24 घन्टा बस्न भ्याउँदिनँ, क्षीरसागर पनि म जति बेला पनि पुगिरहन पनि भ्याउँदिनँ, म कहाँ कहाँ हिँडिरहन पर्छ, तर एक ठाउँ चाहिँ म अवश्य हुन्छु रे। कहाँ भन्दा जहाँ धेरै भक्त इकट्ठा बसेर मेरो नामको कीर्तन गर्छन् त्यहाँ चाहिँ म अवश्य आउँछु भन्नुभएको छ। एकचोटि राधे राधे भनिदेऊ न, दुईटा हात माथि माथि लामो लामो उठाएर भनिदेऊ त राधे राधे। अझ प्रेमले भनिदिनुहोस् राधे राधे। जय हो। आउनुहोस् एकैछिन भगवान नाम कीर्तन गरौँ, सबैले गाउनु होला है। सीता राम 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 सीता राम राम राम,
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम,
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम,
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम,
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सबैले मन्द मन्द ताली सेवा गर्दै।
सबैले जय हो।
सीता राम राम राम,
सीता राम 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 सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम,
सीता राम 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 सीता राम राम राम।
सीता राम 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 बोलो जय हनुमान।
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 सीता राम राम राम, सीता राम राम राम,
सीता राम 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 सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम,
सीता राम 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 सीता राम राम राम।
सीता। सद्गुरुदेव महाराज को आजको आनन्दको, श्रीमद भागवत महापुराणको आउनुहोस् सब कथामा प्रवेश गरौँ।
जय हो, जय हो, जय हो।
हिजो हामीले कथामा सत्य शब्दलाई प्रणाम गरेका थियौँ र कथा भन्ने कुरा पिउन बसेका थियौँ। अब यहाँ बडो प्रेमले श्रवण गराउँदै हुनुहुन्छ। यो कथा नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बस्नु भएको छ अनि सूतजी महाराजले कथा सुनाउँदै हुनुहुन्छ है। यही कथा सुखदेवजी महाराजले परीक्षितलाई पनि सुनाउँदै हुनुहुन्छ। यही कथा आज हामी पनि यहाँ सुन्दैछौँ, त्यही कथा छ। 88,000 ऋषिहरूलाई चाहिँ कथा सुन्ने इच्छा लागेछ, भागवत रूपी कथा, किनभने यो वेद उपनिषदको पाकेको फल हो भनेको छ। अनि सनै सनै अखण्ड रे, डालीबाट डाली हुँदै आइपुग्यो रे हामी समक्ष। कसरी भन्दा सबैभन्दा पहिले भागवत भगवानको मुखबाट प्रकट भयो। भगवानको मुखबाट भगवानले सबभन्दा पहिले दिनुभयो कसलाई? नारदजीलाई, यहाँ ब्रह्माजीलाई। अनि ब्रह्माजीले नारदजीलाई दिनुभयो, नारदजीले व्यासजीलाई दिनुभयो, व्यासजीले सुखदेवजीलाई दिनुभयो, अनि सुखदेवजीले चाहिँ परीक्षितजीलाई दिनुभयो। डालीबाट डाली हुँदै हामी समक्ष आइपुग्यो रे यो कथा। अनि त्यो कथा चाहिँ आज 88,000 ऋषिहरू बस्नु भएको छ, सूतजी बस्नु भएको छ मञ्चमा आसीन भएर कथा सुनाउन। अनि सुन्ने ऋषिगणहरू चाहिँ 1000, 2000, 10,000 वर्षका हुनुहुन्छ अरे। अब हेर्नुहोस् किन त्यो 1000, 2000, 10,000 वर्ष भनियो भने नि, सुन्नुहोस् है, शास्त्रमा भनिएको छ सत्ययुगका मान्छेहरू 1 लाख वर्ष बाँच्थे अरे सत्ययुगमा। जब त्रेतायुग आयो पछाडिको शून्य हटेर 10,000 वर्ष बाँच्न थाले। अनि सत्ययुगका मान्छेहरू 21 हात अग्ला हुन्थे। जब त्रेता आयो 7 हात कम भएर 14 हात अग्ला भयो। अब जब द्वापर आयो आयु पनि घट्यो, 1000 वर्षको भयो, मान्छे पनि 7 हात अग्ला भयो। अनि जब कलियुग आयो, कलियुगमा मान्छेको हाइट कति छ भने 3.5 हात अग्लो छ, आफ्नो हातको 3.5 हात। भरे घरमा गएर नाप्नु होला एकचोटि, एकचोटि राधे राधे भन्नु, त्योभन्दा अग्लो कोही छैन। आफ्नो हातको 3.5 हात अग्लो छ मान्छे, र मान्छेको आयु 100 वर्ष भनेर तोकेको हो। तर अब 100 वर्ष मान्छे बाँच्दैन, अब गाह्रो छ है। पहिला पहिला जति बाँच्नुभयो अब बाँच्दै हुनुहुन्छ जति, अहिले 100 भन्दा उँभो लाग्नु भने त भगवानै सर हो, किन 100 त आयु तोकेको छ। अब त्यो 100बाट 90, 90बाट 80 हुँदैछ अबको खानपानले। अबको समय अनुसार त्यो आयु घट्दो क्रममा छ, बढ्दो क्रममा छैन नि। आयु बढ्दो छैन, घट्दो छ। यो चाहिँ किन यस्तो भन्दा कलियुग जब दोस्रो चरणमा लाग्छ अरे, कलियुगको आयु छ 4,32,000 वर्षको। अहिले कलियुग भर्खर भर्खर 5500 वर्ष पुग्न आँटो, 5500 वर्षमा यो हालत छ। घोर कलियुगमा कस्तो हालत आउँछ होला विचार गर्नुहोस्। कलियुगको प्रथम चरण हो अहिले यो।
अनि कलियुगको प्रथम चरणमा मान्छेको आयु 100 वर्ष, द्वितीय चरण लागेपछि मान्छेको आयु 50 वर्ष, त्यही भएर घट्दैछ। तृतीय चरणमा मान्छेको आयु 25 वर्ष र अन्तिम चरणमा मान्छेको आयु 12.5 वर्ष मात्रै छ। हेर्नुहोस्, यस्तो कलियुगको अवस्था आउँदैछ। त्यही भएर हामी भाग्यमानी किन? हामी कलियुगको पहिलो चरणमै छौँ, जसले नाम मात्र लिँदा पनि पुण्य प्राप्त गर्छ। एकचोटि राधे राधे भन्नु फेरि। त्यसै रटाएको होइन क्या मैले, त्यसै भन्न लगाएको होइन, किनभने यति भन्दा पनि पुण्य मिल्छ भने हामी किन अल्छी गर्नु, हो कि होइन भन्नुहोस् त? अलि बोल्नुपर्छ मेरो कथामा, हो कि होइन? हो। त्यही भएर नि कर्म गर्नुहोस्, कर्म गर्नुपर्छ, नगरिकन उपाय छैन नि। कर्म त गर्नै पर्यो, काम गर्नै पर्यो, धन्दा आफ्नो गर्नै पर्यो, तर मुखमा चाहिँ भगवानको नाम मुखले भन्नै पर्दैन, मनै मन भन्दा पनि हुन्छ। त्यही भएर यहाँ यो कलियुगमा कठिन कलियुग छ रे यो अवस्था। हामी त भाग्यमानी कि अगाडि अगाडि जन्म भयो, त्यही भएर मुक्ति प्राप्त गर्ने कोसिसमा छौँ। यहाँ आज 88,000 ऋषि बस्नुभयो। यस नैमिषारण्य क्षेत्र कहाँ छ भने भारतको लखनऊको छेउमा छ। लखनऊको छेउमा एक नैमिषारण्य क्षेत्र छ, त्यहाँ चाहिँ 88,000 ऋषिहरू बस्नुभएछ। कथा सुनाउने मान्छे थिएन, एकैछिनमा भर्खर भर्खरको बालक आउनुभयो, कथाको मञ्चमा बस्नुभयो। भर्खरको हुनुहुन्छ, सुन्ने चाहिँ 1000 10,000 वर्षका हुनुहुन्छ। सूतजी भर्खरको बालक हुनुहुन्छ, 16-17 वर्षको, कथा सुनाउन लाग्न बस्नुभयो। तब अग्रभागमा कर्ता भएर बस्नु भएको थियो शौनक नाम गरेका मुनि। उहाँले प्रश्न गर्नुभएछ 6वटा प्रश्न। त्यो 6वटा प्रश्न गरेपछि सूतजीले त्यो 6 प्रश्नको उत्तरमा पुरै भागवत सुनाइदिनु, पुरा भागवत। पहिलो प्रश्न थियो, जीवको कल्याण कसरी हुन्छ? हामीलाई पनि चाहिएको छ नि यसको उत्तर, हो कि होइन भन्नु त? हाम्रो कल्याण कसरी हुन्छ? के हो त? हामी मान्छे भएर आएपछि फेरि अर्को जन्म फेरि मान्छे नै बन्ने हो कि, फेरि अर्को जन्म बा पशु बन्ने हो कि, बा अर्को जन्ममा वृक्ष बोट वृक्ष घाँसपात बन्ने हो कि, किरा फट्याङ्ग्रा पो बन्ने हो कि, माछा पो बन्ने हो कि? त्यही भएर मुक्ति चाहिँ कसरी हुन्छ त? जीवको कल्याण कसरी हुन्छ त? मान्छे भएर आएको छौँ, यही जीवनमा मात्रै सम्भव छ नि भगवानको कथा सत्सङ्ग सुन्नलाई। भगवानको कथा सत्सङ्गले मुक्ति मात्रै दिँदैन हजुर, जीवन जिउन पनि सिकाउँछ। बाँचुन्जेल कसरी बाँच्ने, मर्दा कसरी मर्ने, दुइटै कुरा सिकाउँछ यसले। त्यही भएर सत्सङ्ग भनेको कोही सामान्य कुरो छैन। आज यहाँ पहिलो प्रश्न गर्नुभयो, जीवको कल्याण कसरी हुन्छ त? हाम्रो कल्याण कसरी हुन्छ? हामी जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्न आएको हो त? पहिलो प्रश्न। दोस्रो प्रश्न गर्नुभयो, शास्त्र धेरै छन्, कति छन् कति छन् शास्त्र त हेर्नुहोस्, यति धेरै छन् नि शास्त्र, शास्त्र धेरै छन्, तर समस्त शास्त्रको सार मलाई बताइदिनु, समस्त शास्त्रको सार सुन्ने इच्छा छ। दोस्रो। अब तेस्रो, भगवान त जगदीश्वर हो, भगवान जगदीश्वर हो। भगवानले चाहनुभयो भने आफ्नै धाममा बसेर आज यसको मृत्यु हुन्छ भन्यो भने हुन्छ कि हुँदैन ल भन्नुहोस् त? पक्का हुन्छ नि। किनभने हामी भित्रको यो आत्माको रिमोट कोसँग छ? उसैसँग छ। त्यो रिमोटको ब्याट्री सकिएको दिन नि अर्को फेर्छु भन्न नि पाइँदैन, रिन्यू गर्छु भन्न नि पाइँदैन, रिचार्ज गर्छु भन्न नि पाइँदैन। सक्यो त सक्यो। कसैको सामर्थ्य छैन यो संसारमा कि म त्यसलाई फेरि पुनः खडा गरौँ, छैन। त भगवानले चाहनुभयो भने यसको मृत्यु होस् भन्ने बित्तिकै त मृत्यु भइहाल्छ। त भगवान किन आउनु पर्यो? रावणलाई मार्न किन आउनु पर्यो? कंसलाई मार्न किन आउनु पर्यो? तेस्रो प्रश्न गर्नुभयो, भगवानले माथि बसेर गर्ने काम थियो त किन यो धरतीमा आउनु पर्यो? तेस्रो। चौथो प्रश्न, भगवान आउनुभयो, धेरै पटक आउनुभयो, अनगिन्ती पटक आउनुभयो, तर कतिवटा अवतार चाहिँ मुख्य मानिन्छ त्यो बारे बताइदिनुहोस् चौथो प्रश्नमा। अब पाँचौँ प्रश्न, मान्छे यो धरतीमा जन्म लिएर आउँछ त उसको परम लक्ष्य चाहिँ के हो त? छोराछोरी जन्माउने, धन कमाउने, घर बनाउने अनि मर्ने, यति नै उसको लक्ष्य हो कि केही अरू पनि छ?
मान्छेको जीवनको लक्ष्य के हो? हेर्नुहोस्, यो प्रश्नको उत्तर थाहा नपाई कति मान्छे मरिसके। कस्तो प्रश्न गर्दै हुनुहुन्छ हेर्नुहोस्। पाँचौं प्रश्नमा जीवनको परम लक्ष्य के हो, पाँचौं प्रश्न। र अन्तिम प्रश्न भगवानले गीतामा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। म धर्मको स्थापना गर्न युग युगमा जन्म लिन्छु। धर्म भनेको के हो? सुन्दर कर्मलाई जीवनमा धारण गर्नु धर्म हो। सुन्दर विचार, आचरण, संस्कारलाई जीवनमा धारण गर्नु त्यो हो धर्म। अरूको परोपकार गर्नु, आफूभन्दा ठुलाको सम्मान गर्नु, आफूभन्दा सानालाई माया गर्नु, सबैलाई प्रेम बाँड्नु। सर्वे भवन्तु सुखिनः, सबैलाई सुख होस्, सबैलाई मङ्गल होस् भन्ने चाहना राख्नु। यहाँ भगवान त धर्मको स्थापना गरेर जानुहुन्छ। जब भगवान स्वधाम जानुहुन्छ अनि भगवान गइसकेपछि धर्म चाहिँ कसको शरणमा जान्छ त? धर्मः कम शरणं गतः। छैटौँ प्रश्न गर्नुहुन्छ। तब यहाँ जब 6 प्रश्न गर्नुभयो शौनक मुनिले, तब सुखदेवजीले गुरुको वन्दना गर्नुभयो, किनभने गुरु बिना ज्ञान मिल्दैन। जसको जीवनमा गुरु बनाउनु भएको छैन उसको जीवन सुरु नै भएको छैन। जीवनमा एक गुरु चाहिन्छ अरे, जस्तो होस् भला, गुरु के गर्नुहुन्छ होइन, गुरुले के सिकाउनु भयो त्योसँग चाहिँ सम्बन्ध हुन्छ है। गुरुले के गर्नुहुन्छ भन्दै हेर्दै जानु भने हजुर बिचल्लीमा पर्नुहुन्छ फेरि, यता न उताको। किन? गुरु आफ्नो तरिकाले भगवत प्राप्त गर्न जे गर्नुहुन्छ उहाँको इच्छा छ, तर उहाँले सिकाएको आचरण, उहाँले सिकाएको मन्त्र प्रदान, उहाँले सिकाउनु भएको मार्ग, देखाउनु भएको मार्ग, त्यसलाई अपनाउनु भने मुक्ति निश्चित छ। गुरु सम्झिनु भयो। हेर्नुहोस्, गुरु सच्चा हुनुपर्छ भन्ने भन्दा पनि श्रद्धा हुनुपर्छ अरे, बुझ्नुभयो नि? गुरु चाहिँ गुरुप्रति श्रद्धा हुनुपर्छ। एक राजाकी एक पुत्री थिइन् जसको नाम थियो वैराग्यवती। किन वैराग्यवती नाम राख्यो भने जति बेला पनि वैराग्यको कुरा गर्थिन्। फुल देखेर फुललाई भन्थिन्, आज त फुलेको छस्, भोलि त तँ पनि माटोमै मिल्ने हो। पत्तालाई देखेर भन्थिन्, आज एउटा आयो त भोलि अर्को आइहाल्छ, यो झरिहाल्छ। खालि वैराग्यको कुरा गर्ने वैराग्यवती। राजाले दरबारको एक कक्षमा उनलाई एक स्थान दिए। दिनभर भजन गर्ने, कीर्तन गर्ने, भगवानको नाम लिने। राजाकी पुत्री सानैदेखि यस्तो स्वभाव। एक दिन एक चोर आएछ दरबारमा चोर्नलाई। चोरले यसो हेरेछ, मध्यरातमा भगवान नाम लिएर बसेकी छिन्, ओहो राजकुमारी। तब त तुरुन्तै चोरले सोचेछन्, म पनि साधु बनेर जानु पर्यो यिनको अगाडि। हेर्नुहोस्, यहाँ बडो गाह्रो कुरा के छ भने नि, साधु हुन गाह्रो छ, साधु बन्न गाह्रो छैन। मनलाई साधु बनाउन बडो गाह्रो छ, बाहिरको आवरणलाई साधु बनाउन गाह्रो छैन। फेरि बाहिर त जस्तो लगाइदिए पनि धोती लगायो हो सम्मान, तर मन साधु छ कि छैन त्यो पहिले गाह्रो कुरा हो। मन पनि साधु हुनु पर्यो, पहिले मन साधु हुनु पर्यो अनि तन बनाउनु पर्यो। अब चोरले के युक्ति लाए, म तुरुन्तै साधु वेश धारण गरेर जान्छु, तुरुन्तै धोती उती लगाए, तिलक चन्दन धारण गरे गए अगाडि। भन्न लाग्यो, अरे भिक्षान्देही गर्दै पुगे, रातिको समयमा भिक्षा माग्न को आयो? वैराग्यवती यसो हेर्छिन्, हो अब मनैदेखि साधु सन्तप्रति सम्मान छ उनको, वैराग्य भाव छ। दण्डवत गरिन्, भन्छन् महाराज म के दिउँ, के अर्पण गरौँ, जे दिने इच्छा छ देऊ। भिक्षा लिएर भित्रबाट आउँदै थिइन्, ती चोर जो साधु वेशमा बोल्दैछन्, म मन्त्र दीक्षा नलिएको व्यक्तिको हातबाट भिक्षा लिने गरेको छैन। तब ती राजकुमारीले भनिन्, गुरुदेव मैले त अहिलेसम्म गुरु बनाएकै छैन, म हजुरलाई नै गुरु बनाउँछु त्यसो भए। ल ठिक छ, तर मलाई गुरु बनाउने हो भने तिमीले भए जति सुन चाँदी वस्त्र गरगहना लिएर मसँग जङ्गलमा जानुपर्छ। हुन्छ, गुरुको आदेश उनले माने। भए जति सुन चाँदी वस्त्र लिएर वन प्रस्थान गरिन्। वनमा पुगिसकेपछि ती जो चोर थिए साधु वेशमा आज एक वृक्षमा लगेर बाँधिदिन्छन्, चारतिरबाट डोरी लगाएर बाँधे अनि भने कि अबको 7 दिनसम्म यहाँबाट काहीँ नजानु, म 7 दिनमा आउँछु अनि खोल्छु, तर एक काम गर्नु, राम राम भन्दै गर्नु। बस ती स्त्रीले राम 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 उच्चारण गरिरहिन् गरिरहिन् गरिरहिन्। यस्तो प्रेम भावले, यस्तो भाव विभोर भएर भगवान पुकारिन्, यस्तो भक्तिको पराकाष्ठ, आँखाबाट नेत्रबाट आँसु बग्दै भगवानको विरहमा राम राम उच्चारण गर्दै थिइन्। वैकुण्ठमा कम्पन हुन थाल्यो। नारदजी पुग्नुभयो, स्वामी तल त मर्त्यलोकमा बडो एक स्त्रीले हजुरको नाम उच्चारण गर्दैछिन्, बडो प्रेमले पुकार्दैछिन्, दर्शन दिन जानुहोस्। नारदजीलाई पठाउनु भयो, हजुर गएर कुरा बुझेर आउनु त के छ भनेर पठाइदिनु भयो। सबै वृत्तान्त थाहा पाउनुभयो, चोर त अर्को घरमा चोर्दैछ मस्तीले, यता शिष्य बनाएको त्यो राम राम जपेर बसेकी छन्, 7 दिनमा आउँछु भनेको 3 दिन बित्यो, प्राण जाने बेला हुन लागिसक्यो। नारदजी गएर भन्नुहुन्छ, अरे तिमीले जसलाई गुरु बनायो उनी गुरु थिएनन्, उनले त यस्तो यस्तो कार्य गर्थे, अहिले पनि चोरेर हिँडिरहेछन्। तर ती स्त्रीको मन यति सच्चा थियो, यति श्रद्धा थियो, के भन्छन्, धन्य हुन् तिनी गुरु जसले आज जाप गरेको तेस्रो दिनमा हजुर जस्तो महर्षि देव ऋषि नारदको दर्शन गराइदिए। धन्य हुन् ती गुरु। गुरुलाई अझै बार बार वन्दन गर्दैछ। नारदजीले डोरी खोल्न लाग्नुभयो, स्त्रीले दिइनन्, अह यो डोरी खोल्ने कसैको अधिकार छ त मेरो गुरुको मात्र छ, किन गुरुको वाणी छ। अब केही क्षणमा प्राण जान्छ नानी, अझै पनि डोरी खोलेन भने प्राण गए जाओस् तर गुरुको वाणी खेर जानु हुँदैन। तब ती स्त्रीले जिद पक्रेपछि नारदजी आएर भगवान नारायणलाई भन्नुभयो, नारायण स्वयं गएर दर्शन दिनुहुन्छ अनि भन्नुहुन्छ कि मेरो दर्शनको लागि हजारौं वर्ष तपस्या गर्थे ऋषिमुनिहरू, बीसौं वर्ष तपस्या गरेर जङ्गलमा बस्थे बैरागी बाबाहरू, म दर्शन दिन आएँ, अब त डोरी खोल्छु है भन्दा फेरि पनि भन्छन् जबसम्म गुरुदेव आउनुहुन्न तबसम्म यो डोरी खोल्न मिल्दैन। भगवानले भन्नुभयो जानु, छिटोभन्दा छिटो त्यसलाई लिएर आउनु। नारदजी पुग्नुभयो, गएर समातेर लिएर आउनुभयो, भगवानको दर्शन मिल्यो। आएर ती चोर रूपी जो थिए साधु भेषमा उनले डोरी खोलिदिए। डोरी खोलिसकेपछि ती स्त्रीले सबैभन्दा पहिले आफ्नै गुरुको चरणमा गएर दण्डवत गरिन् अनि मात्र भगवानको शरणमा गएर दण्डवत गरिन्। भन्छन् कि भला गुरु के कर्म गर्नुहुन्थ्यो त्योसँग मलाई सरोकार भएन, तर उहाँले दिएको ज्ञान यस्तो प्रिय भयो, यस्तो यस्तो काम गर्यो उहाँले दिएको ज्ञानले कि आज देव ऋषि नारद साक्षात ब्रह्माण्डका अधिपति भगवान नारायण अनि मेरो सद्गुरु एकैपटक दर्शन गर्ने मैले अवसर प्राप्त गरेँ। यहाँ बडो भाव छ, श्रद्धा छ। यदि श्रद्धा र भाव छ, विश्वास छ भने एकलव्यले पनि गुरु द्रोणाचार्यको मूर्ति राखेर धनुष हान्न सिकेका थिए। मूर्ति राखेर गुरुले आएर सिकाउनु भएको होइन, त्यहाँ के थियो? सच्चा भाव थियो। यसकारण कहिल्यै पनि कथा सुन्दा श्रद्धा र विश्वासको साथमा सुन्नु। भगवान त्यहीँ हुनुहुन्छ भन्ने भाव छ भने नि भगवान आइदिनुहुन्छ के भक्त प्रहलादलाई रक्षा गर्न खम्बाभित्र आए जस्तै। पहिले भाव चाहिन्छ। हिजोसम्म त्यो पत्थर जहाँ हजुर टेकेर हिँड्नुहुन्थ्यो त्यही पत्थरलाई जब मूर्तिकारले कुदेर मूर्ति बनाउँछ फेरि दण्डवत गर्नुहुन्छ नि, त्यही त हो भाव। भाव चाहिन्छ, बिना भाव भगवानले केही पनि लिनुहुन्न कि प्रेम चाहियो। त आज यहाँ पनि आफ्नो गुरुलाई सम्झिनुहुन्छ सुतजी महाराज, आफ्ना सद्गुरुलाई सम्झिएर वन्दन गर्नुहुन्छ। यम प्रव्रजन्तमनुपेत मपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रीति तन्मयतया तरवो विनेदुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आफ्नो सद्गुरुदेवलाई प्रणाम गर्नुभयो, त्यसपछि नारायणलाई प्रणाम गर्नुभयो, त्यसपछि सरस्वती देवी व्यासजीलाई प्रणाम गर्नुभयो। पहिले गुरु अनि भगवानलाई। गुरु गोविन्द दो खडे। एकैचोटि गुरु र गोविन्द आउनुभयो भने पहिले गुरुको शरणमा जानु रे अनि बल्ल भगवानको चरणमा पर्नु रे। किन भगवानसँग जोड्ने पुल बनेर त को आयो? गुरु आउनुभयो नि। त्यही भएर गुरु गोविन्द, भगवान र गुरु सँगै आउनु भने गुरुको चरण अनि भगवानको शरण परेर अनि बल्ल आनन्द प्राप्ति, भगवत चरण प्राप्त हुन्छ रे। भगवान आखिर नाम रट्ता आज भगवत तत्त्व प्राप्त भयो भने यो कलिकालमा बडो सजिलो छ। भगवानको नामको प्रताप धेरै छ। न नाम सदृशम ज्ञानम, न नाम सदृशम व्रतम, न नाम सदृशम फलम, न नाम सदृशम ध्यानम। भगवानको नाम समान कुनै व्रत पनि छैन रे, ध्यान छैन रे, फल छैन रे। यसकारण भगवान नाम लिइरहनुहोस्, जति सक्नुहुन्छ लिनुहोला, किनभने यो अमृत हो कि अमृत। अमृत है हरि नाम जगत में,
है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में।
इसे छोड़ विषय विष पीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो हरि नाम नहीं तो
हरि नाम नहीं तो जीना क्या, तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
हरि नाम। अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में,
अमृत है हरि नाम जगत में।
इसे छोड़ विषय विष पीना क्या, हरि नाम
हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या।
हरि नाम। राधा हरि हरि भन्दै प्राण जाओस् रे। किनभने त्यो त्यति नाम उच्चारण गर्दा भगवानका पार्षद आएर लिएर जान्छन् भनेको छ मर्ने बेलामा। त्यही भएर कुनै समय नहेरिकन, यो दिन यो काल यो समय नहेरिकन भगवान नाम गाउनु रे, जति बेला सक्नुहुन्छ भनिहाल्नु रे। त्यही भएर भनेको छ, काल सदा अपने रस डोले, ना जाने कब सिर चढ़ बोले।
ना जाने कब सिर चढ़ बोले, ना जाने कब सिर चढ़ बोले,
काल सदा अपने रस डोले, ना जाने कब सिर चढ़ बोले।
ना जाने कब सिर चढ़ बोले, ना जाने कब सिर चढ़ बोले।
हरि का नाम जपो निशिवासर,
हरि का नाम जपो निस्वासर,
हरि का नाम जपो निशिवासर,
हरि का नाम जपो निस्वासर।
इसमें बरसा महीना क्या, हरि
हरि नाम नहीं तो जीना क्या, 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 नहीं तो जीना क्या, हरि नाम नहीं तो जीना क्या,
हरि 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 नाम।
बुझ्नुभयो नि? नाम भनेको अमृत हो। नाम जाप गर्न काशी गया पुगिरहनु पर्दैन, जहाँ जप्नुहुन्छ त्यो तीर्थ बन्छ। त्यही भएर कालले कति बेला हामीलाई पछ्याउँछ थाहा छैन, त्यसलाई नाम लिइरहनुहोस्। आज पनि यहाँ स्वयं सुतजी महाराजले भगवान नाम गुरुवन्दन गर्दै भगवान नाम लिनुहुन्छ र अगाडि 24 अवतारको वर्णन गर्नुहुन्छ। भगवानले अवतार त धेरै लिनुभयो अरे, तर ती अवतारमध्ये 24वटा अवतार चाहिँ प्रमुख भए। भगवान आउनुभयो धरतीमा धेरै पटक, अनगिन्ती पटक आउनुभयो, कति हो कति अवतार छ, तर तीमध्ये 24 अवतार प्रमुख मानिन्छ। भगवान सनकादिक कुमारको रूपमा आउनुभयो। वराह, नारद, नरनारायण, कपिलदेव, दत्तात्रेय, यज्ञ, ऋषभ, पृथु, मत्स्य, कच्छप, धन्वन्तरी, मोहिनी, नृसिंह, वामन, परशुराम, व्यास, राम, बलराम, कृष्ण, बुद्ध अवतार, प्रद्युम्न, अनिरुद्ध गरेर 23 अवतारको भगवानको प्रादुर्भाव भइसक्यो। अब एउटा बाँकी छ अरे, कल्की अवतार। यो कलियुगको घोर कलियुग भएपछि अन्तमा भगवान कल्की रूपमा यो धराधाममा आउनुपर्छ र फेरि प्रलय हुन्छ अनि फेरि सत्ययुगको प्रारम्भ हुन्छ। अब हेर्नुहोस्, हामीलाई लाग्छ नि, हजुरले कहिलेकाहीँ पृथ्वीको संरचना हेर्नु भएको छ? पृथ्वी कस्तो हुन्छ? कस्तो हुन्छ? गोलो छ, हो कि होइन? पृथ्वी कस्तो छ रे? गोलो छ। शास्त्रले पहिले नै भनेको थियो भूगोल, भू भनेको पृथ्वी, गोल भनेको गोलो छ है। भूगोल भनेर पहिले नै भनिसक्नु भएको छ। र यो पृथ्वीको चित्र हेर्नुहोस् त, 3 भाग पानी 1 भाग पृथ्वी छ, हो कि होइन? एकचोटि राधे राधे भनौ त, अझ जोडसँग भनौ त राधे राधे, अझ प्रेमसँग भनौ त राधे राधे। यो बेला बेला नि निद्रा आउँछ है, अनि बेला बेला करेन्ट लाउनु पर्छ कि होइन? बेला बेला भगवान नाम लिएपछि ओहो फेरि जोस जाँगर आउँछ। लाइभ जाँदैछ, श्रीजी टेलिभिजनबाट लाइभ चल्दैछ, फेरि पछाडि बसेर हाई गर्नुभयो भने उहाँ विदेशमा अमेरिकातिर बसेर हेर्ने भक्तले ओहो हेर त कथा सुन्दा पनि हाई गर्दैछ भन्छन् के फेरि, होइन? त्यही भएर एकदम प्रेमले कथा सुनौ। त यहाँ भगवानले जो 24 अवतारको वर्णन छ त्यसमध्ये यो घोर कलिकालमा कल्की अवतार आउनुहुन्छ। पृथ्वी पनि गोलो छ, पृथ्वीमा 3 भाग जल 1 भाग पृथ्वी छ। त्यो 3 भाग जल एक दिन यसरी उर्लिन्छ कि त्यो एक भाग पृथ्वीलाई फेरि जलमै मिसाइदिन्छ। हेर्नुहोस्, यो प्रलयकालमा त्यो पानी जो 3 भाग जल छ त्यो यसरी उर्लिएर आउँछ कि यो पृथ्वीलाई पनि फेरि लुप्त गरिदिन्छ त्यही जलमाथि। किनभने जलमाथि पृथ्वी छ, अहिले पनि जलमाथि छ पृथ्वी, होइन भने जति जति गहिरो खन्दै जानु त पानी आउँछ आउँछ, 100% आउँछ होला। पहाडको ठाउँमा धेरै खन्नु पर्ला, धेरै गहिरो खन्नु पर्ला, तर पानी त निश्चित आउँछ। फेरि हेर्नुहोस्, एक न एक दिन आउँछ। गहिराई फरक पर्ला, अन्तर फरक पर्ला, तर पानीमाथि पृथ्वी छ, निश्चित भएर बस्नु। पानीमाथि पृथ्वीलाई स्थापित गर्नुभएको छ भगवान। र यहाँ पृथ्वीमा जो पानी छ हेर्दा कति कोमल छ पानी, हेर्नुहोस् त पानी कति कोमल छ हेर्दा, हो कि होइन? गिलासमा हाल्यो ग्लासमा मिल्छ, कचौरामा हाल्यो कचौरामा मिल्छ, चम्चामा लिए चम्चामै मिल्छ, कोमल छ बडो, जता पनि मिल्ने। तर त्यो पानीमा यति शक्ति छ, यति शक्ति छ नि, एउटा धारामा एक एक थोपा पानी चुँदैछ, तलपट्टि चाहिँ बडै मानको पत्थर राख्नु भएको छ भने त्यो पानी एक थोपा एक थोपा एक थोपा चुइराख्यो भने त्यो पत्थरलाई छेद बनाइदिन्छ। हजुर, त्यो पत्थरमा प्वाल बनाउन सक्ने क्षमता एउटा पानीमा पनि छ। ल हेर्नुहोस्, पानी कम्ती शक्तिशाली छ र त्यो पानीको शक्तिले आज यो बिजुली चम्किएको छ। हजुर, पानीमा धेरै शक्ति छ, जसको कारणले हेर्नुहोस् त अस्ति भर्खर सिक्किम प्रान्तमा बाढी पहिरोले त्यही पानीको कारणले कत्रो प्रलय भयो, कतिले प्राण छोड्न पर्यो। यो जो अन्तकालमा यही भन्नुभएको छ, प्रलय आउँछ, महाप्रलय आउँछ, जसको कारणले यो पृथ्वी पनि फेरि पानीमै लुप्त हुन्छ र फेरि सृष्टि पुनः सुरुवात हुन्छ, जसबाट सत्ययुग प्रारम्भ हुन्छ। अहिले हामी कठिन कलिकालमा छौँ। त्यही भएर यहाँ आज 24 अवतारको बडो प्रेमले वर्णन गर्नुहुन्छ। अगाडि सूतजी समक्ष शौनक मुनिले भन्नुभयो, हजुरले यति कथा त सुनाउनुभयो, अब यो भागवतको रचना चाहिँ कहिले भयो त? यसको रचना पनि त भयो होला। भन्दा भागवतको रचना त सबैभन्दा पहिले भगवानले आफ्नै मुखले ब्रह्मालाई दिनुभयो, ब्रह्माजीले नारदजीलाई दिनुभयो, नारदजीले व्यासजीलाई दिनुभयो। कहिले? द्वापरे समनुप्राप्ते तृतीय युग पर्यये। द्वापरयुगको अन्ततिर तृतीय युगमा, तेस्रो युगमा चाहिँ चतुर्श्लोकी भागवत। पहिले चाहिँ कति श्लोकको भागवत रहेछ? 4 श्लोकको मात्रै भागवत रहेछ है, बुझ्नु है। पहिले 4 श्लोकको भागवत रहेछ। त्यो भागवतलाई चाहिँ कसले? स्वयं नारदजीले व्यासजीलाई दिनुभयो। व्यासजी चिन्तित भएर बस्नु भएको थियो सरस्वती नदीको तटमा। नारदजी आइपुग्नु भएछ टुप्रुक्कै। सोध्नु भएछ, ए व्यासजी के भयो यस्तो कालो न कालो मुख लगाएर बस्नु भएको छ त, के आपत आइपर्यो? भन्दा व्यासजीले भन्नुभयो, मैले 4 वेद लेखेँ, 108 उपनिषद लेखेँ, अनेक अनेक पुराण लेखेँ, उपपुराण लेखेँ, तर कलियुगका मान्छेले यो केही पनि पढ्दैनन्, यो सुन्दै सुन्दैनन्, तिनीहरूको कल्याण चाहिँ कसरी गर्ने त, के गरी कल्याण हुन्छ भन्दा त्यसो भए भागवत कथाको रचना गर्नु जसको माध्यमले उनीहरूको कल्याण हुन्छ। त भागवत कहाँबाट आयो? भगवानले स्वयं मेरो पिता ब्रह्मालाई दिनुभएको रहेछ, ब्रह्माजीले मलाई दिनुभयो, म तपाईँलाई दिन्छु है भनेर चतुर्श्लोकी भागवत प्रदान गर्नुभयो। त्यो चतुर्श्लोकी भागवत प्राप्त गरेपछि व्यासजीले 18,000 श्लोकमा वर्णन गर्नुभयो त्यसलाई। अब भागवत त लेख्नुभयो, तर यो भागवत चाहिँ कसलाई दिने त? अब दिने व्यक्ति पनि त उचित हुनु पर्यो, हो कि होइन? धन दिँदै हुनुहुन्छ कसैलाई राख्न, गरगहना लिनुभएको छ अनि राख्न कसैलाई दिनुहुन्छ भने त्यो उचित पात्र छ कि छैन हेर्नुपर्छ कि पर्दैन? दराजमै राख्दै हुनुहुन्छ भने पनि दराजको साँचो लाग्छ कि लाग्दैन हेर्नुपर्छ कि पर्दैन त? त्यही भएर उचित पात्रलाई दिनुपर्छ। कसलाई दिउँ त अब म यो भागवत भन्दा आफ्नै पुत्र सुखदेवको याद आएछ। किनभने सुखदेवजी जन्म लिने बित्तिकै जङ्गल प्रस्थान गर्नुभएको थियो। जन्मिने बित्तिकै वैराग्य आयो, गर्भमै ज्ञान प्राप्त गर्नुभएको थियो, जङ्गलमा गएर बस्नुभयो, ध्यान गएर। अब जङ्गलमा त गएको छ छोरो, खोजेर पो कसरी ल्याउने त? खोज्ने मान्छे पनि चाहियो। त खोज्न कसलाई पठाउने? आफ्नै शिष्यहरूलाई बोलाएर ल्याउनु भयो र भन्नुभयो, हजुर गएर खोजेर लिएर आउनु। त खोज्ने विधि पनि बताउनु भयो। फेरि म श्लोकहरू रटाएर पठाउँछु, जुन श्लोकमा चाहिँ भगवान कृष्णको सुन्दरताको वर्णन गरेको छ। तब श्लोक रटाएर पठाइदिनुहुन्छ र आज यहाँ ती शिष्यहरू गएर जङ्गल जङ्गलमा गएर गाउन लागे। बरहा पीडम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रदवासः कनककपीशं वैजयन्तीं मालाम्। यस्तो सुन्दर हुनुहुन्छ अरे भगवान, आँखामा काजल लगाएको, कपाल घुङ्रालो बाल भएको, शरीरमा पीताम्बर वस्त्र लगाएको, शिरमा मोर मुकुट लगाएको, यस्तो सुन्दर बालक हुनुहुन्छ भनेर आज गाउँदै हिँड्न लागे। यस्तो सुन्दर बालक को रहेछ भनेर दौडेर ध्यानमा बसेका सुखदेवजी महाराज समक्ष व्यासजीले सोच्नुभयो, यत्रो दिन हराएको छोरो बल्ल बल्ल घर आयो, के थाहा बिग्रेर आएको छ कि सप्रेर आएको छ, यत्रो दिन भेट भएको थिएन। त्यसो भए यसलाई के गर्ने? पहिले परीक्षा लिन पठाउने। परीक्षा दिन कहाँ पठाउने? जनकपुर पठाउने। जनकपुर थाहा छ? थाहा छ हजुरहरूलाई जनकपुर थाहा छ नि? जनकपुरमा के भएको थियो भन्नु त? हजुर, सीता माताको जन्म भएको थियो, हो कि होइन? थाहा छ नि? जनकपुर नेपालमा पर्छ के, जहाँ चाहिँ मिथिला नगरी भन्छ, जहाँ भगवान रामको ससुराली हो। सीता माताको जन्म भयो र त्यहाँ चाहिँ विदेह जनक बस्नुहुँदो रहेछ। आफ्नो शरीरलाई पनि मेरो होइन भन्ने सम्झिने के, यस्तो जनक महाराजले राज्य गर्नुहुन्थ्यो। त्यो सीता माताको पिता होइन, उहाँको पूर्वज। अब सुखदेवजी वैरागी ब्रह्मचारी अनि महाराज जनक चाहिँ गृहस्थी।
यस्तो परीक्षा दिन जानु पर्यो। अब परीक्षा दिन त जानुभयो। महाराज जनकले 17 दिनसम्म बाहिरै राखिदिनु भएछ गेटमै। परीक्षा लिनलाई धैर्यताको परीक्षा छ कि छैन, धैर्यता छ कि छैन भनेर परीक्षा लिनुभयो। 17 दिनसम्म द्वारमै राखिदिनु भयो। अब पछि फेरि भित्र त बोलाएर लिएर जानुभयो, काम वासना छ कि भनेर सुन्दर सुन्दर स्त्रीहरूको साथमा स्नान गर्न पठाइदिनु। त्यसमा पनि पास हुनुभयो, कोही स्त्रीको अनुहारै हेर्नु भएन। फेरि अगाडि लोभ लालच छ कि भनेर हिरा मणि माणिक्य दिनुभयो। श्री शुकदेवजी भन्नुहुन्छ, मलाई यो के काम, म बैरागी मान्छे जङ्गलमा बस्नेलाई, त्यो पनि लिन मान्नु भएन। तब त्यसो भए तपाईँ पास हुनुभयो ल, जानु अब भागवत ग्रहण गर्नु भन्दा शुकदेवजीले एउटा प्रश्न गर्नुभयो, महाराज म जस्तो बैरागी ब्रह्मचारीलाई हजुर जस्तो गृहस्थीले परीक्षा लिनुभयो, अनि फेरि हजुर भन्नुहुन्छ विदेह, हजुर देहभन्दा पर हुनुहुन्छ अरे कसरी गृहस्थीमा घरमा छोराछोरी प्रजा भएर पनि हजुर यस्तो महान कसरी हुनुहुन्छ प्रश्न गर्नुभयो। तब जनक महाराज भन्नुहुन्छ, म भनेर होइन, परीक्षा लिएर यसको उत्तर दिन्छु। एउटा पात्र ल्याउनु भयो, पानी जल भर्नुभयो, पुरा जनकपुर घुमेर आउन लाउनु भयो, अनि भन्नुहुन्छ खबरदार एक थोपा जल झऱ्यो भने म शिर छेदन गरिदिन्छु। फेरि त्यो जल बोकेर शुकदेवजी पुरै जनकपुर भ्रमण गरेर आइपुग्नुहुन्छ। आइसकेपछि जनकपुरमा जनक महाराजले सोध्नुभयो शुकदेवजीलाई, स्वामी अब एउटा कुरा भन्नुहोस् त, यत्रो नगर परिक्रमा गरेर आउनुभयो, नगर परिक्रमा गर्दा बाटोमा कतिवटा तालहरू थियो? शुकदेवजी भन्नुहुन्छ, मलाई त थाहै भएन, किनभने मेरो ध्यान त पात्रमा थियो। कोही स्त्रीहरू त देख्नुभयो होला, कस्ता स्त्री थिए कस्ता पुरुष थिए, त्यो पनि मैले हेरिनँ। घरहरू त कस्ता थिए त्यो त हेर्नुभयो होला, त्यो पनि मैले हेरिनँ। त्यसो भए हजुरले के चाहिँ विचार गर्नुभयो त भन्दा, मैले त केवल त्यो पात्रमा ध्यान लगाएँ, जल झरिहाल्छ कि भनेर। जनक महाराज भन्नुहुन्छ, म पनि त यही गर्छु, यो प्रजाहरूको बिचमा बस्छु, शासन गर्छु, गृहस्थीमा छु, पत्नी छन्, छोराछोरी छन्, तर यो संसारमा कर्तव्य चाहिँ निभाउँछु, तर मेरो मनमुटु केवल भगवानसँग छ। यसरी बताउनुभयो जनक महाराजले। त्यही भएर भगवान भन्नुहुन्छ, जो गृहस्थीमा बसेर कर्म गर्छ, कर्तव्य निभाउँछ अनि मलाई प्रेम गर्छ भने त्यो भक्त सबैभन्दा मलाई प्रिय लाग्छ, त्यो भक्त मेरो लागि प्रिय हो। भगवानलाई प्राप्त गर्न जङ्गल जानु पर्दैन, भगवानलाई प्राप्त गर्न बैरागी बन्नु पर्दैन, भगवानलाई प्राप्त गर्न एकदम साधु सन्त भएर हिँड्न पर्दैन। भगवानलाई प्राप्त गर्न मन चाहिँ केवल भगवानसँग जोडिदिए पुग्छ, कनेक्सन गरिदिए पुग्छ। त्यही भएर म बार बार भन्छु हजुरहरूलाई, हजुरहरू भाग्यमानी हो, कर्तव्यको साथसाथमा भगवान प्रेम गर्नु, भगवान तत्त्वलाई जान्नु, जाप गरिरहनु गरिरहनु जति सक्नुहुन्छ नि, जस्तो परिस्थितिमा पनि जुन बेला पनि भगवानको नाम जाप गर्न समय नै चाहिँदैन कि। शौचालयमा बसेर गरेको जापलाई पनि दोष लाग्दैन। जुन बेला पनि भगवानको नाम लिन मिल्छ, जहाँ पनि मिल्छ। भगवान नाम कुनै पाबन्दी छैन, क्राइटेरिया छैन भगवान नाम। यसकारण आज यहाँ शुकदेवजी आउनुभयो अनि भागवत ग्रहण गर्नुभयो र त्यही भागवतलाई परीक्षितलाई सुनाउनुभयो। फेरि शौनकजीले प्रश्न गर्नुभयो, यो परीक्षित भनेको को हो त फेरि? तब यहाँ महाभारतको प्रसङ्ग आउँछ। हेर्नुहोस्, यो कथा भागवत कथामा वेद पनि आउँछ, उपनिषद पनि आउँछ, अरू 17वटा पुराण पनि आउँछ, सबै आउँछ यसमा। त्यही भएर त वेद उपनिषद सार जजाता भागवती कथा भनेको छ, सबैको सार हो यो भनेको छ। तब यहाँ सुतजी भन्नुहुन्छ, यो त्यो समयको कुरा हो जति बेला भीमसेनले दुर्योधनको जाङ तोड्ने गरी वज्र हानेछ। दुर्योधन छटपटाएर बसेका रहेछ। अश्वत्थामा नामका मुनि आउनुभयो अनि भन्नुहुन्छ, किन चिन्ता गर्नुहुन्छ, म 5 भाइ मध्ये एउटाको शिर छेदन गरेर ल्याइदिन्छु, मलाई प्रधान सेनापति बनाइदिनुहोस्। तत्काल बनाइदिए दुर्योधनले।
तर राति अश्वत्थामा छटपटाए, अब भन्न त भनिहाले जोसमा आएर पुरा गरौँ कसरी है। तब चिन्तित भएर बसेका त्यति बेला रातिको समयमा के देखेछन् भने कागको बच्चालाई उल्लुले ठुङ्गे ठुङ्गे मार्दै रहेछ। काग बडो चतुर हुन्छ, उल्लुले राति आँखा देख्छ, ए यही मौका हो म पनि जान्छु भनेर राति पाण्डवहरू सुतेको शिविरमा गएछ। उता भगवान कृष्णले पाँचैवटा पाँच पाण्डवलाई पाँचै भाइलाई लिएर कहीँ बाहिर जानुभएछ। द्रौपदी माताले पाँच पाण्डवका पाँच पुत्रलाई पाण्डवहरू सुत्ने बिछौनामा सुताइदिनु भएछ। अश्वत्थामा राति पुगे, पाँच पाण्डव सुतेका रहेछन् भन्ठानेर पाँच पाण्डवका पाँच पुत्रको पाँचैवटाको शिर छेदन गरेर लिएर आए। दुर्योधनले देख्यो, हो मैले एउटा शिर मागेको, अश्वत्थामाले पाँचैवटा शिर लिएर आउँदैछन्, बडो प्रसन्न भयो। तर जब मलाई भीमसेनको शिर देऊ भनेर माग्दा भीमसेनको शिर समातेर यसो समाउन खोज्दा त कच्चा घडा जस्तै फुट्यो। लौ न यो शिर कसको भनेर खोलेर हेर्दा त कहाँ भीमसेन हुनु, भीमसेनको पुत्रको शिर छ। पाँच पाण्डव त कोही छैनन्, पाँच पाण्डवका पुत्रहरू रहेछन्। अब त जोडसँग दुर्योधन रुन लाग्यो। अघि हाँस्दै थियो, अहिले रुन लाग्यो। दुर्योधनको मृत्यु भयो, किनभने एउटै कारणले दुखी हुनु र एउटै कारणले खुसी हुनु पर्यो भने उसको मृत्यु हुने योग थियो। अश्वत्थामालाई डर लाग्यो, अब मलाई पाँच पाण्डवले छोड्दैनन्। अश्वत्थामा भागे त्यहाँबाट। बिहान भयो, द्रौपदी माता पुत्रलाई उठाउन भनेर जानुहुन्छ, जाँदा त पाँचैवटाको शिर छैन। द्रौपदी माता आँसु बरबरै झारेर रुन लाग्नुहुन्छ, आज मलाई के आपत आइपर्यो यस्तो कि राति सुताएका मेरा पुत्र उठाउन जाँदा पाँचैवटाको शिर छैन, मलाई नै मात्रै किन यस्तो आपत आइपर्छ? कहिले भारी सभाको बीचमा मेरो सारी खिच्छन्, कहिले मेरा पुत्रहरूको शिर छेदन गरिदिन्छन्, कहिले लाहाको घरमा मलाई आगो लगाइदिन्छन्, कहिले युद्धको मैदानमा आफ्नै भाइ भाइ युद्ध गरिदिन्छन्। यो के आपत आइपर्यो मलाई? बलित्र धारा आँसु बगाउँदै रुँदै हुनुहुन्थ्यो। अर्जुन भगवान कृष्णको साथमा आइपुग्नु। द्रौपदीको यस्तो अवस्था देखेर भन्नुहुन्छ, द्रौपदी चिन्ता नगर, आजको साँझसम्म तिम्रो पुत्र मार्ने हत्यारालाई तिम्रो अगाडि ल्याएर खडा गरिदिन्छु म। अर्जुन श्रीकृष्ण प्रभुको साथमा निस्किनुभयो। जाँदा जाँदा अश्वत्थामासँग भेट भएन, खोज्न लाग्नुभयो, बल्ल तल्ल भेट भयो। युद्ध प्रारम्भ भयो। अश्वत्थामाले ब्रह्मास्त्र छोडे, अर्जुनले पनि ब्रह्मास्त्र छोडे। अब भयानक सृजना आउन लाग्यो। त्यो अवस्थामा भगवानले दुवै ब्रह्मास्त्रलाई फिर्ता पठाएर अश्वत्थामालाई समातेर अर्जुनले लिएर आउँदै थिए। जब द्रौपदी माताले देख्नुभयो, गएर अर्जुन समक्ष भन्नुहुन्छ, स्वामी हेर्नुहोस् द्रौपदीको चरित्र कस्तो छ हेर्नुहोस् है, यिनलाई केही पनि नगर्नुहोस् है, यिनलाई केही नगर्नुहोस्। किन? बिहानदेखि अहिले साँझ भयो नि, मैले महसुस गरेँ कि पुत्र वियोग भनेको कस्तो हुन्छ, पुत्र वियोग कस्तो हुन्छ। एउटी आमाले पुत्र वियोग खप्नु पर्दा कस्तो परिस्थिति हुन्छ, यो मन कति कष्ट हुन्छ, दुःख हुन्छ, त्यो मैले महसुस गरेँ। अब यिनलाई मार्नुभयो भने यिनकी आमालाई पनि त्यही पीडा हुन्छ, जुन पीडा मैले खपेँ नि यिनकी आमाले भोग्न नपरोस्। कस्तो भाव होला त्यो एउटी स्त्रीको, विचार गर्नु त। द्रौपदीको चरित्र कोही साधारण थिएन, कृष्ण भक्ति थिइन्, जसले गर्दा गर्दै उनको नाम कृष्णा भएको थियो। द्रौपदी कोही सामान्य स्त्री होइन, भगवान कृष्णको अत्यन्त परम भक्तको रूपमा द्रौपदी माताले जब भन्नुभयो कि मैले महसुस गरेँ कि पुत्र वियोग कस्तो हुन्छ, यिनकी आमालाई त्यो कष्ट हुन्छ, फेरि भोग्न नपरोस्, यिनलाई नमार्नुहोस्। अनि त्यसमा पनि यिनी हजुरको गुरुपुत्र हुन्। अब भीमसेन भन्छन्, अर्जुन तिमी यसलाई मार्छौ कि मार्दैनौ मलाई थाहा छैन, तर म चाहिँ यसलाई मार्छु, यसले मेरो पनि पुत्र मारेको छ। अब अर्जुन दुविधामा परे, भगवानलाई गएर भन्छन्, भगवान म के गरौँ? भगवान भन्नुहुन्छ, हेर ब्राह्मणको कहिले हत्या गर्नुहुन्न, तर हत्यारालाई कहिले छोड्नु पनि हुन्न। अब हत्यारालाई छोड्नै हुँदैन, ब्राह्मणलाई हत्या गर्नुहुन्न, गरौँ त के गरौँ त? अब उत्तरै त्यस्तै दिनुभयो भगवान्ले। अर्जुनले बुझे ब्राह्मणको बेइज्जती भनेको हत्या समान। चार पाटा मुण्डन गरेर कालो मोसो दल्दै धक्का दिएर त्यहाँबाट बाहिर पठाउन लागे। शिरमा भएको मणिलाई निकालेर भीमसेनलाई दिए र धक्का मारेर त्यहाँबाट निकालिदिए। यता मृत्युको घाउभन्दा पनि कठोर घाउ भयो निन्दाको, अपमानको घाउ। अश्वत्थामाले सोचे अब म यिनको वंश एउटा पनि बाँकी राख्दिनँ, सब मार्छु भनेर अन्तर्दृष्टिले हेर्दा त अर्जुनका पुत्र अभिमन्युकी पत्नीको गर्भमा एउटा पुत्र थियो, जसको उत्तराको गर्भमा भएको पुत्रमा ब्रह्मास्त्र छोड्न लागे, त्यो गर्भपतन गराउनलाई। आज स्वयं उत्तरा दौडी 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 भगवान समक्ष आएर रुन लागिन्, पाही पाही महायोगिन देव देव जगतपते। हे जगतका अधिपति प्रभु श्री कृष्ण, मेरो मृत्यु मलाई स्वीकार छ, तर मेरो गर्भको रक्षा गरिदिनुहोस्। भगवानले गर्भमा बुढी औँलाको अग्रभागको रूप बनाएर प्रवेश गर्नुहुन्छ र त्यो गर्भको रक्षा गर्नुहुन्छ। र त्यही गर्भबाट जन्मिएको बालक परीक्षित भनेर नाम चिनिन्छ। त्यही गर्भको बालक अर्जुनका नाति, अत्यन्तै धनुर्धर, अत्यन्तै शक्तिशाली, अत्यन्तै चतुर, यसरी जन्म हुन्छ। अगाडि भगवान कृष्णले अब म जान्छु द्वारकापुरीतर्फ लाग्छु भनेर जान भनेर लाग्न आँट्नुभयो। त्यति बेला पाँच पाण्डवकी आमा कुन्ती रुँदै रुँदै भगवान समक्ष आएर प्रार्थना गर्न लागिन्, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भगवान समक्ष आज कुन्ती फुपू प्रार्थना गर्दै हुनुहुन्छ कि प्रभु मलाई पग पगमा दुःख प्राप्ति होस्, पग पगमा। किनभने सुखमा भगवान याद आउँदैन रे, दुःखमा एकैछिनमा याद आउँछ। सोच्नै पर्दैन, सुखमा सोच्नुपर्छ के, भगवानलाई सोचेर पुकार्नुपर्छ। दुःखमा त भन्नै पर्दैन, हे भगवान ठक्कर लाग्यो, राम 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 राम, है एकैछिनमा नसोचिकन आइहाल्छ मुखमा फ्याट्टै दुःख परे बेला। सुखमा याद गर्नुपर्छ मैले कहाँ कसलाई बिर्सेँ। त्यही भएर कुन्ती फुपूले कस्तो वरदान माग्दै हुनुहुन्छ, मलाई पग पगमा दुःखै मात्रै मिलोस्, यस्तो भगवानले प्रार्थना गर्दै हुनुहुन्छ। भगवान पनि खुसी भएर बसिदिनु भयो, ल म तपाईँकै घरमा बस्छु भनेर। र यहाँ हामी पनि भगवानलाई पुकार गरौँ कि प्रभु हाम्रो घरमा पनि आएर आनन्द लिइदिनुहोस्। कहिलेकाहीँ हाम्रो घर भला झोपडी होला, हाम्रो घरमा हजुरको वैकुण्ठको सुख नमिल्ला, तर प्रभु यो मन मुटु म स्वयं हजुरको हुँ भन्ने भाव राखेर भगवानलाई बोलाउनु होला है त। हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
सबैले मिठो ताली सेवा गर्दै।
आइदेऊ न टुकु टुकु हिँडेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर। जय हो।
पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ।
पूजाको विधि हामी केही पनि जान्दैनौँ।
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ।
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ।
हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर,
हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा,
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा,
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा।
कदमको रुख मुनि मुरली छ हातमा।
कदमको रुख मुनि मुरली छ हातमा।
हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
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 गरिबको झुपडीमा मुसु मुसु हाँसेर। कृष्ण कन्हैयालालको आजको आनन्दको।
जय हो, जय हो।
त भगवान समक्ष कुन्ती फुपूले दुःखमा भगवानलाई प्राप्त गर्नलाई पग पगमा माग्नुभयो दुःख, भगवत प्राप्त गर्ने। हामी यहाँ बसेमध्ये सबैलाई भगवान प्राप्त होस् भन्ने चाहना छ, हो कि होइन भन्नुहोस् त? सबैलाई छ नि भगवान मिल्नुहोस् भन्ने चाहना छ कि छैन भन्नुहोस् त? जीवनको एक पटक भए पनि कहीँ न कहीँ एक क्षणको लागि भए पनि भगवान प्राप्त होस्, सबको चाहना छ।
ताकि यो जीवनको सार्थकता प्राप्त होस्। एक क्षणलाई भए पनि, बस एक झल्को भए पनि प्रभु हजुरको दर्शन गर्न सकौँ, प्रार्थना गर्नु भगवानलाई। तर त्यो प्रार्थना आज कुन्ती फुपूले कसरी गर्नुभयो हेर्नु त। यदि प्रभु मलाई दिने केही इच्छा छ भने नि पग पगमा दुःख दिनुहोस् रे। उस सुखके माथे सिल पडे, सुखको जुन बिर्को हुन्छ नि त्यसमा सिल प्याक लगाइदिनु रे सुखमा। किन? जो नाम तुम्हारो जाए वा दुख की में बलिहारी, जो नाम तुम्हारो रटाए। दुख में सुमिरन सब करे, दुःखमा भगवानलाई याद नगर्ने प्राय कोही हुँदैन रे, सबले याद गर्छन् रे भगवानलाई। के दुःखमा सबले याद गर्छन्, हर कोहीले याद गर्छ। दुःख में सुमिरन सब करे, सुख में करे ना कोई। सुखमा बिर्सिन्छन् रे। फेरि यहाँ भन्नुहुन्छ जो सुख में सुमिरन करे फिर दुःख काहे को होए। सुखमा भगवानलाई याद गर्ने दुःखै हुँदैन नि। सुखमा याद त गर, घरमा भोज छ, पार्टी छ, सब याद आउँछ, आफन्त इष्टमित्र सब याद आउँछ। तर जब आपत आइपर्छ, दुःख आइपर्छ, सब द्वार जब बन्द हुन्छ अनि भगवान याद आउँछ। हजुरलाई लाग्छ नि मेरा आफन्त यति धेरै छन्, मेरा इष्टमित्र यति धेरै छन्, मेरो धन छ, सम्पत्ति छ, यो सब मलाई काम आइहाल्छ नि भन्नुहुन्छ नि। साँच्चीकै आपत परेको बेला त्यो केही पनि काम आउँदैन, केही आउँदैन हजुर। जति बेला हजुरलाई पर्छ नि त्यो नपरेको मान्छेले फेरि भन्न पनि जान्दैन फेरि, बुझ्नुभयो नि। परेपछि थाहा हुन्छ, ओहो मलाई हिजोसम्म यस्तो लाग्थ्यो कि सब मेरा आफ्ना छन्, तर वास्तविक आफ्नो त भगवान मात्रै हुनुहुँदो रहेछ। जो हजुरले उहाँले दिएको त देखिँदैन, तर हामीले लगाएको वस्त्र पनि भगवानले दिएको होइन भने जन्म लिँदा वस्त्र लगाएर आउनु भएको होइन हजुर, हो कि होइन? जन्मिँदा वस्त्र लगाएर आएको हो र? होइन नि। जन्मिँदा पनि यस शरीर निर्वस्त्र थियो र मरेर जाँदा पनि शरीर निर्वस्त्रै हुन्छ हजुर, खाली। जति बीचमा उपयोग गर्न भगवानले दिनुभयो नि यो सम्पत्ति, भगवानलाई धन्यवाद भन्नु, प्रतिदिन धन्यवाद भन्नु। किन उहाँले नदिएको भए आज हामीले न खान पाउँथ्यौँ, न लाउन पाउँथ्यौँ, न शरीरमा हुन्थ्यो। संसारमा यति कति धेरै व्यक्ति छन् जसले बिहान खायो बेलुका के खाउँ भनेर बसेका छन्, कति धेरै छन्। तीभन्दा हामी कति भाग्यमानी कि हामीसँग घर छ, लाउने लुगा छ, खाने अन्न छ। भगवानले यति कमी गर्नुभएको छैन। कहिलेकाहीँ अरूलाई दिने दान पनि हामीसँग छ। भगवानले हामीलाई त्यो क्षमता दिनुभएको छ। हेर्नुहोस्, कहिले पनि धन ठुलो होइन कि धन कमाउने क्षमता भएको व्यक्ति ठुलो हो। किनभने त्यो धन त फेरि गयो, क्षमता छ भने फेरि कमाउन सक्छ हजुर, फेरि आउँछ। तर क्षमता चाहिँ आफूभित्रको जुन क्षमता छ नि त्यसलाई कहिल्यै पनि तल झर्न दिनु हुँदै हुँदैन, कहिल्यै दिनु हुँदैन। के भयो त, एकपटक भएन त के भयो, फेरि गर्छु, फेरि भएन त के भयो, फेरि गर्छु। बस भगवान मलाई उठेर हिँडिराख्ने क्षमता चाहिँ प्रदान गर्नु, मलाई हार खान नसक्ने बनाइदिनु। सधैँ मनमा लागोस् कि म जितेरै छाड्छु, एक न एक दिन विजय प्राप्त गरेरै छाड्छु, एक न एक दिन म त्यो सङ्कल्पमा परिकल्पमा पुगेरै छाड्छु। बस क्षमता चाहिँ प्राप्त होस्। सुख आउँछ, दुःख आउँछ, आइरहन्छ, आउनुपर्छ। सुख दुःख आएन भने फेरि अनुभव कसरी लिनुहुन्छ? दुःख आउँछ, सुख के हो सिकाएर जान्छ, सुख आउँछ फेरि दुःख के हो त्यो पनि पाठ पढाएर जान्छ। दुःखले जहिले पनि अनुभव साह्रै राम्रो दिन्छ जुन किताबमा पढ्न पाइँदैन, हो कि होइन? एकचोटि राधे राधे भनौँ त। दुःखले दिएको अनुभव जुन हुन्छ नि त्यो किताबमा पढेर प्राप्त हुने कुरा होइन, बडो सुन्दर पाठ पढाएर जान्छ ओहो जीवनमा। अनि अचम्मको छ, हेर्नुहोस्, म आज एउटा महत्त्वपूर्ण कुरा बताउँछु हजुरलाई।
एक्जामको हलमा, विद्यालयमा परीक्षा दिन जाँदा साथीको परीक्षाको उत्तर पुस्तिकाबाट चोरेर हेरेर पास गर्न सक्नुहोला, तर जीवनको परीक्षामा क्वेसन पेपर एउटै छैन कसैको पनि, अलग अलग क्वेसन पेपर छ। आफै उत्तर दिन जान्नुपर्छ जीवनको परीक्षामा। दोस्रो व्यक्तिको चोर्न थाल्नुभयो भने हजुर फेल, मजाले फेल हुनुहुन्छ। किन? क्वेसन पेपर मिल्दैन हजुर एक दोस्रोसँग, सबको अलग अलग छ जीवनको क्वेसन पेपर। त्यही भएर स्वयंले यसमा उत्तर दिन जान्नुपर्छ। स्वयंले दोस्रो व्यक्तिको कहिल्यै पनि कपी नगर्नु, चोर्ने प्रयास नगर्नु, फेल हुन्छ फेरि। त्यही भएर यहाँ जो छ नि, कुन्ती फुपूले बडो सुन्दर पाठ सिकाउनु भएको छ हामीलाई, जसको कथाले चरित्रले हामीलाई जीवनमा अझ सुन्दरसँग जिउने प्रेरणा दिएको छ। आज भन्नुभयो मलाई दुःखै मात्रै दिनुहोस्, भगवान मुस्कुराउनु भयो, किनभने भगवानको द्वारमा दुःख मात्रै छैन, सुख पनि छ। त्यहाँ त सुखै सुख छ, आनन्दै आनन्द छ। भगवान केही दिन त्यहाँ रहनुभयो, पाँच पाण्डवलाई लिएर भीष्म पितामहलाई भेट्न जानुभएछ। भीष्म पितामहलाई भेट्न जाँदा भीष्म पितामह बाणको शैयामा सुत्नु भएको छ, अर्जुनले हानेको बाण। अब पाँच पाण्डवले गएर दण्डवत गरे। पाँच पाण्डवलाई बडो सुन्दर ज्ञान दिनुभयो भीष्म पितामहले। यहाँ राज्य धर्म, दान धर्म, मोक्ष धर्म सबै बताउनु भयो। तब द्रौपदी माता मुसु मुसु मुस्कुराउनु भएछ क्या पछाडि बसेर। द्रौपदी माता मुसु मुसु मुस्कुराउनु भएछ। तब भीष्म पितामहले सोध्नु भएछ, छोरी किन मुस्कुरायौ नि तिमी भन्दा द्रौपदी माता भन्नुहुन्छ भीष्म पितामहलाई, त्यो दिन भारी सभाको बीचमा दुशासनले मेरो सारी खिच्ने बेलामा तपाईको यो ज्ञान कहाँ गएको थियो? यो ज्ञान त त्यति बेला पनि हुनुपर्थ्यो। तब भीष्म पितामहले कस्तो सुन्दर वचन बोल्नु भएको छ सुन्नु है हजुर, हामी सबैलाई काम लाग्ने कुरा छ है। त्यति बेला चाहिँ म दुर्योधनको घरमा भोजन गर्थेँ। हेर्नुहोस्, भोजनको प्रभाव बताउँदैछु हजुरहरूलाई म, खानाको प्रभाव। त्यति बेला म दुर्योधनको घरमा भोजन गर्थेँ। जसको घरमा भोजन गर्यो त्यो घरको जस्तो बुद्धि हुँदै जान्छ अरे हाम्रो। सुन्नु है, जसको घरमा हामी भोजन गर्छौँ त्यो घरको अन्न यदि कोही कसैले घुस खाएर ल्याएको पैसा छ र हजुरले त्यो पैसालाई जीवनमा उपयोग गर्नु भने एक न एक दिन बुद्धिले हजुरलाई पनि घुस खान सिकाउँछ। यदि कोही साधु सन्तको घरमा गएर भोजन गर्नु त त्यसै मन अर्कै हुन्छ। यसको साँचो परिणाम म बताउँछु, अझै राम्रो उदाहरण पनि म हजुरलाई दिन्छु। हजुरहरू सबै अनुभवी हुनुहुन्छ। एकछिन अगाडि एकदम ठिक छ, मान्छे हाँस्दैछ, खेल्दैछ, बोल्दैछ, दुई प्याक लगाएपछि के हुन्छ? के हुन्छ? विचार परिवर्तन हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ कि हुँदैन? हुन्छ नि। त खानामा असर रहेछ कि रहेनछ? खानामा असर छ नि, स्वीकार्नुभयो नि? हो, खानामा असर छ हजुर। आज यहाँ भीष्म पितामहले के भन्नुभयो? हिजो म दुर्योधनको घरमा खान्थेँ, मेरो विचार पनि दुर्योधनकै जस्तो भएछ। आज अर्जुनको बाणले त्यो रगत सबै बगेर गयो, मसँग शुद्ध रगत आयो। अब मलाई लाग्यो कि ओहो, जीवनमा धर्म पनि गर्नुपर्ने रहेछ, दान गर्नुपर्दो रहेछ, स्त्रीको धर्म यो रहेछ, राज्यको धर्म यो रहेछ। हेर्नुहोस् त, राज्यको पनि धर्म हुन्छ नि, शासन गर्ने मान्छेको धर्म हुनुपर्छ। राजनीति शास्त्र पढेपछि बल्ल राजनीति गर्नुपर्छ भनेको छ। त्यही भएर के भन्दै हुनुहुन्छ, मेरो बुद्धि त्यस्तै भएछ, त्यही भएर तिमीहरू चाहिँ शूद्र है, तिमीहरूले चाहिँ यो काम गर है भन्नुभयो क्या, आदेश दिनुभयो। पाँच पाण्डवले हुन्छ हजुर भने ढोगे दर्शन गरे। अब भीष्म पितामह भन्नुहुन्छ, भगवान श्री कृष्णलाई भन्नुहुन्छ, हजुरले अब मलाई दर्शन दिनु पर्यो, उत्तरायण लाग्यो, म हजुरको धाम जान्छु, तर चतुर्बाहु रूपमा मलाई दर्शन दिनुपर्छ। किनभने भीष्म पितामहको इच्छा मृत्यु थियो, इच्छा मृत्यु, आफूले चाहेर मात्र मृत्यु हुने। म यस्तो बाणको शैयामा सुतेको छु, किन यस्तो कष्टमा पनि सुतेको छु भने हजुरको दर्शन पाउनको लागि, त्यही भएर मलाई दर्शन दिनु। भगवान भन्नुहुन्छ, हजुरले त मैले बोलेको वाणी पनि तोडिदिनु भएको थियो एकचोटि। कहिले? जब महाभारतको युद्ध हुने भयो, दुर्योधन पनि कृष्णलाई भेट्न गएछन्, अर्जुन पनि कृष्णलाई भेट्न गएछन्। दुर्योधन गएछन् र भगवान सुत्नु भएको थियो, शिरतिर गएर बसेछन्, अनि अर्जुन गएर चरणमा गएर बसेछन्। अब सुतेको मान्छेले आँखा खोल्यो भने पहिले टाउको देखिन्छ कि खुट्टा देखिन्छ? कता देखिन्छ? खुट्टातिर देखिन्छ नि, हो कि होइन भन्नुहोस् त? अब आँखा त खोल्नुभयो, खुट्टामा अर्जुनलाई पहिले देख्नुभयो भगवान्ले, अनि जुरुक्क उठेर हेर्नुहुन्छ त यतापट्टि त दुर्योधन पनि बसेका छन्। दुवैलाई सोध्नुभयो हजुरहरू किन आउनुभयो भन्दा पाँच पाण्डवले भने महाभारतको युद्धमा मलाई साथ चाहियो, दुर्योधनले भने मलाई पनि महाभारतको युद्धमा साथ चाहियो। भगवान्ले भन्नुभयो पहिले मैले अर्जुनलाई देखेँ, दुर्योधनलाई पछि देखेँ, त्यही भएर अर्जुनलाई पहिले सोध्छु तिमीलाई के चाहियो, 11,000 अक्षौहिणी सेना चाहियो कि म चाहियो भन। अब दुर्योधनलाई आपत पर्यो, किनभने यत्रा सेना मलाई चाहिएको छ, यसलाई त के चाहियो, यो भगवान एकजना लगेर के गर्नु मैले, मलाई त सेना चाहिएको छ भनेर दुर्योधन सोच्दै थियो। अर्जुनले जे सोचेको त्यही पुरा गरिदिए, प्रभु मलाई त हजुर चाहियो, मलाई सेना चाहिएन, मलाई हजुर चाहियो। अब भगवान श्री कृष्ण भन्नुहुन्छ फेरि पनि सोच है अर्जुन, फेरि पनि सोच, 11,000 अक्षौहिणी सेना छोडेर मलाई रोज्दैछौ तिमी, सोच। अनि अर्को कुरा, म शस्त्र अस्त्र केही पनि उठाउँदिनँ युद्धमा। अब अर्जुनले फेरि पनि भने प्रभु मलाई त हजुर नै चाहियो। दुर्योधन त खुसी भयो, आहा बडो आनन्द, मेरो मनको कुरा पुरा गरिदियो अर्जुनले, किनभने मलाई त यो अक्षौहिणी सेना, मलाई त युद्ध गर्ने मान्छे चाहिएको छ, यो कृष्ण लगेर के गर्नु दुब्लो पातलो, त्यो पनि न शस्त्र उठाउने न अस्त्र उठाउने। भगवानले सबै सेना दुर्योधनलाई दिएर पठाउनु भयो। अनि अर्जुनलाई भन्नुहुन्छ तिमीले किन मलाई रोज्यौ भन्दा चराचर जगतका ब्रह्माण्डका अधिपति मालिक मेरो साथ भएपछि मेरो जित निश्चित छ, मलाई विश्वास छ प्रभु हजुरमा। भगवान सुदर्शन चक्रधारी सारथी बनेर अगाडि लाग्नुभयो, अगाडि रथको अगाडि सारथी बनेर अगाडि बस्नु भएको छ भगवान। तब बार बार अश्वत्थामाले यता भीष्म पितामहले बार बार बाण छोडेछन्, किनभने भीष्म पितामहले सुने भगवानले शस्त्र अस्त्र उठाउनुहुन्न अरे, हेरौँ त उठाउँछन् कि उठाउँदैनन्, म पनि प्रयास गर्छु भनेर लुकी लुकी बाण हानेको हाने गरे, कसलाई? भगवानलाई लाग्ने गरी। अर्जुनलाई ताकी ताकी हाने। अब अर्जुनको रथको पाङ्रा टुट्न लागिसक्यो, बाण हानेको हाने गर्छन्, हानेको हाने गर्छन्। भीष्म पितामह भगवान पनि क्रोधित हुनुभयो र जुरुक्कै उठेर सुदर्शन चक्र जस्तो रथको पाङ्रालाई उठाएर सिधै भीष्म पितामह भएको ठाउँमा जानुभयो। भीष्म पितामह भन्छन् जय हो प्रभु जय हो, मैले त बाध्य बनाएको तपाईँलाई, तपाईँले भन्नुभयो नि म शस्त्र अस्त्र उठाउँदिनँ, मैले तपाईँलाई उठाउने बनाएर छोडेँ नि। भक्तले बोलेको पुरा गर्नुहुन्छ कि आफ्नो बोलेको पुरा गर्नुहुन्छ जाँचेको मैले। भगवान मुस्कुराउनुहुन्छ, म त जहिले पनि भक्तको वचन पुरा गर्छु, आफ्नो मान भला टरेर जाओस् तर भक्तको वचन मैले पुरा गर्नै पर्छ। यसकारण आज स्वयं भीष्म पितामहले ज्ञान प्रदान गर्नुहुन्छ द्रौपदी मातालाई। अब हेर्नुहोस्, अब कोही कोही स्त्री यस्तो पनि छन् कि जसले आफ्नो पतिको नाम पनि लिँदैनन्। अहिले त त्यस्तो छैन, तर पहिला पतिको नाम जो लिँदैन थिए। एक दिन एउटी आमा हुनुहुँदो रहेछ, बिहान बिहान दही मन्थन गर्दै हुनुहुन्थ्यो। अब दही मन्थन गरेपछि माखन आउँथ्यो। बुहारी आइछन्, बुहारी आएर आमा ठेकीमा के निस्क्यो भनेर सोधेछन्। अब कसरी भन्नु, माखन आयो भनौँ भने पतिको देव छ माखनलाल। अब के गरी भनौँ, के गरी भनौँ, चुप्प लागिन्, जुरुक्कै उठेर गइन्। भोलिपल्ट पनि दही मन्थन गर्दै थिइन्, आमा आमा हेर्नुहोस् त यहाँ ठेकीमा त के आयो, यसको नाम के हो? फेरि पतिको नाम कसरी भन्नु, फेरि झुर्के उठेर गइन्। अब त अति भयो, सोधिछन् गएर, आमा किन तपाईँ भन्नुहुन्न, के निस्केको त्यसलाई के भन्छन् भन्दाखेरि सुटुक्क कानमा भन्नुभयो त्यसलाई माखन भन्छन्, मेरो पतिको नाम माखनलाल, अब पतिको नाम कसरी भनौँ भनेर। ए त्यस्तो पो कुरा, ल ठिक छ, त्यसो भोलिदेखि म दही मन्थन गर्छु नि भनिछन्। भोलिपल्ट दही मन्थन गर्दै थिइन्, आमाले सोध्नुभएछ भयो तयार भयो भन्दा भयो भयो ससुरजी तयार भइसक्नुभयो भनिछन् कि। अब माखन भन्न भएन, माखनलाल भने ससुरजीको नाम हो, ससुरजी एकदम तयार हुनुहुन्छ भइसक्नुभयो भनिछन् यहाँ। त्यस्तै यहाँ आज स्वयं द्रौपदी माता जसले सम्पूर्ण स्त्री धर्मको ज्ञान लिनुहुन्छ र त्यहाँबाट भगवानको दर्शन प्राप्त गरेर भीष्म पितामह भगवानको धाम प्राप्त गर्नुहुन्छ। यता विदुरजी आउनुहुन्छ र धृतराष्ट्र र गान्धारीलाई के भन्नुहुन्छ, तपाईहरू अहिले पाँच पाण्डवको शरणमा हुनुहुन्छ, तपाईहरू नै होइन, आफ्नो पुत्रलाई, आफ्नो सालो शकुनीलाई उचालेर युद्ध गराउने तपाईहरू नै हो। अनि तपाईहरूलाई अलिकति पनि लाज लाग्दैन आज यही पाँच पाण्डवको घरमा बस्नलाई? धृतराष्ट्र गान्धारीले बडो लज्जित हुन्छ। स्वयं युधिष्ठिरजी महाराज आउनुहुन्छ, प्रतिदिन चरणको सेवा गर्नुहुन्छ धृतराष्ट्र महाराजको, प्रतिदिन। पाँच पाण्डवले के सिकाउनुहुन्छ भने नि सुन्नु है, पाँच पाण्डवले सिकाउनु भएको चरित्रबाट कर्तव्यबाट कहिल्यै पनि वञ्चित नहुनु। अगाडिको मान्छेले मलाई राम्रो भन्छ भनेर तपाईँले सेवा गरेको होइन नि, हो कि होइन? आत्मसन्तुष्टिको लागि सेवा गर्नु। के को लागि? आत्मसन्तुष्टिको लागि। मलाई उसको पनि प्रशंसा चाहियो, उसको पनि प्रशंसा, उसको पनि प्रशंसा, उसको पनि प्रशंसा भनेर सेवा गर्नु भने कहिल्यै कसैले पनि तपाईँलाई एकछिन त गर्छ कि अलि परतिर पुगेपछि कुरा काटिहाल्छ। दोस्रोलाई खुसी बनाउनलाई कहिले काम नगर्नु, म खुसी हुने, आफू खुसी हुने काम गर्नु। स्वयंलाई, आफूलाई आत्मसन्तुष्टि हुन्छ भने खुब सेवा गर्नु, खुब सेवामा जति सन्तुष्टि त काहीँ मिल्दै मिल्दैन हजुर। मैले पनि अनुभव गरेको छु कि जब जब सेवा गर्नुहुन्छ नि मनमा आहा आनन्द, र जीवनको एउटा चाबी, सक्सेस हुने चाबी पनि हो एउटा। हजुरलाई छिटै प्रगति गर्नु छ, छिटै धन कमाउनु छ, छिटै सफलताको शिखरमा पुग्नु छ भने कोही गरिबको भला गर्नु, कोही खाना नपाएकोलाई भोजन खुवाउनु, निर्वस्त्रलाई वस्त्र दिनु, त्यसमा जति छिटो सफलता अर्को ठाउँमा हुनै सक्दैन। किनभने त्यसले आशीर्वाद दिन्छ हजुर, आशीर्वाद। त्यो आशीर्वाद प्राप्त गर्न पैसाले प्राप्त हुँदैन। त्यो आशीर्वाद भन्ने कुरा त आफूभन्दा ठुलाको हातबाट प्राप्त हुने कुरा। हेर्नुहोस् हजुरहरूलाई म के अनुरोध गर्छु, अहिलेका युवाहरूलाई, विशेष गरी अहिलेका बच्चाहरूलाई, तीर्थ व्रत दान धर्म गर्नुहुन्छ, घरमा भएका भगवानलाई रुवाउनुहुन्छ। जिउँदै भगवान हुन् बाबुआमा भनेको, बाबा आमा भनेका जीवित भगवान, खाने बोल्ने डुल्ने हिँड्ने भगवान, जसको चरणको सेवा गर्नु, जीवन रहुन्जेल गर्नु, जीवन सकेपछि पनि त्यो ऋण चुकाउन श्राद्ध कर्म गर्छन् हजुर। ऋण चुक्दैन नि त, मातापिताको ऋण चुकाउन बडो गाह्रो छ। जीवनमा एकचोटि पनि मातापितालाई हजुरको कारणले रुनु पर्यो भने सम्झिनुहोस्, ऋणको भारी बोक्नुभयो हजुरले। हजुरहरूले कोसिस गर्नु सकेसम्म कसैलाई हँसाउन सकिँदैन भने रुवाउने प्रयत्न पनि गर्दै नगर्नु। काहीँ गएर सफा गर्न सकिँदैन भने फोहोर गर्न पनि पाइँदैन। कसैको प्रशंसा गर्न आउँदैन भने उसको कुरा पनि नकाट्नु। जीवनमा यी चाबीहरूलाई, सफलताको चाबीहरूलाई जीवनमा अँगाल्नु है, बुझ्नुभयो नि? किनभने हामी जबसम्म त्यो व्यक्तिलाई, हामी कसैलाई नराम्रो जब भन्छौँ नि, सम्झिनु त त्यो शब्द मलाई उसले भनेको भए मलाई कति पीडा हुन्थ्यो। सम्झिनु त्यति बेला उसले मलाई भनिदिएको भए मलाई के हुन्थ्यो, त्यो कल्पना गर्ने बित्तिकै आफै मन शान्त हुन्छ। एकछिनको रिसलाई, एकछिनको रिसले हानि गर्ने भने हो कि होइन भन्नु त? हाम्रो दिमाग छ नि, हजुरलाई एउटा कुरा म भन्छु सुन्नु है, यो दिमाग दायाँ भाग अनि यो बायाँ भाग छ। कहिले दायाँ दिमाग चल्छ, कहिले बायाँ दिमाग चल्छ। सुन्नु, कहिलेकाहीँ हामीलाई कसैलाई मर्न मन लाग्यो अथवा कहिलेकाहीँ कसैलाई नराम्रो कुराहरू उत्पत्ति भयो, मनमा विचार आयो, कहिलेकाहीँ कसैको बारेमा नेगेटिभ आयो, त्यो क्रम 20 मिनट चाहिँ उग्र भागमा चल्छ। सुन्नु, उग्र रूपमा 20 मिनट। त्यो 20 मिनटको समय कटिसकेपछि जुन भागको बुद्धि चल्दैछ फेरि अर्को भागमा सर्छ, अर्को काम गर्दै हुन्छ। त्यो समय कट्ने बित्तिकै व्यक्तिले त्यो नराम्रो कर्म गर्दै गर्दैन 20 मिनटको समय उसको जुनसुकै नराम्रो कार्यमा अगाडि बढ्नु भनेको त्यो समय हो। त्यही भएर साधना किन गर्ने भने त्यही 20 मिनटको समयलाई कन्ट्रोल गर्न साधना गर्ने। त्यही भएर यो कथा जुन कथा छ हामीलाई के गराउँछ त यो कथाले भने नि, मनलाई शान्त भएर भगवानमा जोड्छ, अध्यात्ममा जोड्छ, अनि मनलाई सधैँ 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 सत्कर्ममा लगाउँछ कि। किन यो बाहिरको मोहरूपी बन्धनले यति मजाले आँखामा पर्दा लागेको छ नि, अझ विशेष गरी अहिलेको युवाहरूलाई त के लाग्छ भने मैले गरेको सबैभन्दा राइट हो भन्ने लाग्छ, मैले गरेको एकदम ठिक छ भन्ने लाग्छ नि धेरै। अब उमेर अनुभवले एकदम तल हुन्छ, उमेर र अनुभवले तल छ, तर लाग्छ कि होइन मैले सर्वस्व राइट गरेको छु, त्यो चाहिँ अनि फेरि अगाडि गएर मिस्टेक हुन्छ, गल्ती भइदिन्छ। त्यही भएर आफूभन्दा पाको मान्छेलाई हेर्नुहोस्, आज एउटा प्रश्न गर्छु है त, हजुरहरूको अभिभावक हजुरले चुनेको हो? चुनेको हो र अभिभावक? नचुनिकन आफै मिलेको हो कि होइन? राधे राधे भन्नु त एकचोटि। अब सोध्छु, अब उत्तर दिनु है त। अभिभावक हजुरले चुनेको हो? होइन। आफन्तहरू हजुरले छानी छानी चुनी चुनी मिलेको हो? होइन। हजुरको छोराछोरी हजुरले चुनेको हो? आफै भएको हो नि। एउटै मात्रै सम्बन्ध छ हजुरले चुनेर बनाउने, त्यो हो मित्रता। सुन्नुहोस् है, सब सम्बन्धहरू हजुरका पहिले तयार भएका छन्। शास्त्र भन्छ विवाह गर्ने पति पनि पहिले तयार भएको छ, पत्नी पनि पहिले तयार भएको छ। मात्र एउटा सम्बन्ध छ जो हजुरले चुनेर बनाउने हो, त्यो हो मित्रता। मित्र त्यो चाहिँ कस्तो बनाउने त्यो हजुरको हातमा छ। मित्र असल पर्यो भने जीवनमा सफलता हुन्छ हजुर, जीवन साँच्चीकै राम्रो हुन्छ। मित्र त्यो व्यक्ति हो जुन कुरा हजुर आमा बुवालाई सेयर गर्नुहुन्न, भन्नुहुन्न, त्यो मित्रलाई गएर भन्नुहुन्छ, हो कि होइन? मनका कुराहरू पोख्नु पर्दा त्यो मित्रलाई हजुरले बताउनुहुन्छ। त्यही भएर मित्र त्यस्तो होस्। मित्र कतिवटा बनाए होइन, मित्र कुन चाहिँ साच्चा दिगो बनाए त्योसँगको सम्बन्ध हुन्छ। कति वर्ष पुरानो मित्रता हो त्योसँग सम्बन्ध हुन्छ। त्यही भएर एउटा सम्बन्ध जो छ नि त्यो चाहिँ साँच्चीकै हजुरहरूले चुनेर बनाउनुपर्छ। सबैले आफूले आफूलाई क्वेसन गर्ने, कहिलेकाहीँ सबैसँग कुरा गर्न त समय छ, हामीसँग फोनमा कति कति घन्टौँ घन्टौँ कुरा गर्नुहुन्छ, सबसँग कुरा गर्ने समय छुट्याएको छ, आफूसँग कुरा गर्ने समय नि खै। जबकि यो शरीर हजुरको बेस्ट फ्रेन्ड हो, मर्ने दिनसम्म साथ दिन्छ, हो कि होइन? सबैभन्दा नजिकको मित्र यो शरीर हो, यो अन्तिम दिनसम्म साथ दिन्छ। त्यही भएर जीवनमा यहाँ बडो प्रेमले म हजुरलाई भन्छु, मित्र असल बनाउनु, आज स्वयं विदुरजी जसले धृतराष्ट्र गान्धारीलाई यति प्रेमले सम्झाउनुहुन्छ, जुन प्रेमले सम्झाएपछि धृतराष्ट्र गान्धारी पनि स्वयं यता विदुरजीको साथमा उहाँको आग्रहमा गएर भगवत प्राप्त गर्नुहुन्छ, वन प्रस्थान गर्नुहुन्छ। यता अर्जुन द्वारकापुरीबाट फर्किएर आउनुहुन्छ। आएर सूचना गर्नुभयो युधिष्ठिरजीलाई कृष्ण स्वधाम गमन हुनुभयो भनेर। तब तुरुन्तै पाँच पाण्डवहरू परीक्षित महाराजलाई राजा बनाउनुहुन्छ र स्वर्गारोहण गएर भगवत तत्त्व प्राप्त गर्नुहुन्छ। र यहाँ अब परीक्षितको चरित्रको गुणगान आउँछ। यी चरित्रहरूबाट हामीलाई के प्राप्त हुन्छ, के थाहा हुन्छ भने भगवानको कथाले, हेर्नुहोस्, कथा भनेको कथा मात्रै होइन नि। कथा सुन्ने सुन्ने ए पुण्य भइगयो नि, अब यति भएपछि पुगिहाल्यो होइन नि। कथा सुन्ने अनि मैले के गर्नुपर्छ भन्ने कुराको ज्ञान लिने हो, बुझ्नुभयो नि? यो सुनेपछि के गर्नुपर्छ भन्ने ज्ञान लिने। सुन्नु है, हजुरबुवाले चाहिँ श्राद्ध गर्दै हुनुहुँदो रहेछ कि, हजुरबुवाले श्राद्ध गर्दै हुनुहुँदो रहेछ, घरमा पालेको रहेछ बिरालो। बिरालो आउँदो रहेछ, घरिघरि छोइदिँदो रहेछ। पूजा गर्ने अब श्राद्ध गर्ने ठाउँमा आएर छोडिदिएपछि त जुठो भयो। ए यो बिरालोलाई बाँधा बाँधा भन्नुभयो हजुरबाले। बिरालो बाँधेछन् अनि श्राद्ध गर्नुभएछ। यो दृश्य चाहिँ नातिले देखेको रहेछ। सानो, अब नाति त सानो थियो, टुकुटुकु हिँड्ने। भोलि पर्सि हजुरबा बिते, बाउ बिते, अब नातिले श्राद्ध गर्ने बेला आयो, घरमा बिरालो छैन, गाउँभरि खोजेर ल्याएर बाँधेर बिरालो बाँधेर श्राद्ध गरेछ। हाम्रो पनि त्यस्तै त्यस्तै हुन्छ क्या कहिलेकाहीँ, के हो त्यो बुझेकै छैन। भागवतको कथा सुन्नेपछि ए पुण्य भइगयो नि, जति पाप गरे पनि भइगयो भन्ने हो त होइन। भागवतको कथा सुन्ने सुनिसकेपछि हामीले के गर्नु? आनन्दको समादरणीय भक्तजन, स्वयं परीक्षित महाराज जो राज्यमा बस्नुभयो, पाँच पाण्डवहरू पनि भगवानको धाम प्राप्त गर्नुभयो, उहाँ राजकाज गर्दै हुनुहुन्छ।
जय।
एक दिन परीक्षित महाराजलाई लागेछ कि मेरो राज्यमा मेरा प्रजाहरू सुखी छन् कि छैनन्, खुसी छन् कि छैनन्। किनभने शासन गर्ने व्यक्तिले यी भावनाहरू अपनाउनु पर्छ। र सिक्किममा त बडो आनन्द लागेको कुरा, म केही समय अगाडि सिक्किममा रिनक भन्ने ठाउँमा कथा गर्न आएको थिएँ। त्यति बेला यहाँका मुख्यमन्त्री पनि आउनुभएको थियो र उहाँले त्यति बेला के भन्नुभयो भने आज चाहिँ म घर घरमा गएर सबैको समस्याको पत्र, एउटा एउटा पत्र लेख्ने चलन रहेछ त होइन, त्यो पत्र उठाउन जानु छ, बेलुकासम्म काम छ, मलाई बसेर कथा सुन्ने इच्छा त धेरै थियो तर जानुपर्ने भयो भनेर जानुभएको थियो। त्यो सुन्दाखेरि मलाई साँच्चीकै खुसी लाग्यो। कमसेकम शासन गर्ने व्यक्तिले प्रजाको दुःखलाई सुन्न त जानु हुँदो रहेछ, पत्र लिन भए पनि त जानु त हुँदो रहेछ नि। कतिपय यस्ता पनि नेता छन् कि एकपटकको चुनावमा भेट्यो, अर्को पटक फेरि चुनावमै देखिन्छ, बीचमा कहाँ छ के छ कसो छ प्रजाको केही थाहा हुँदैन कतिलाई। तर सिक्किममा साँच्चीकै एउटा उदाहरणीय कर्म, हजुरहरू पनि जस्तो प्रजा अनि शासन गर्ने व्यक्ति पनि राम्रो हुनु, यो खुसी लागेको थियो मलाई। र आज पनि परीक्षित महाराज पनि त्यही भावनाको हुनुहुन्छ। हेर्नुहोस्, घर घरमा मेरो प्रजालाई कहीँ दुःख छ कि कहीँ कष्ट छ कि भन्दै आज स्वयं परीक्षितजी महाराज जाँदै हुनुहुन्छ। अनि एउटा कालो कालो पुरुष आएर धर्मरूपी साँडेको तीन पग छैन, एउटा पगमा खडा हुन सकेको छैन, त्यसलाई कष्ट दिँदैछ अनि गौमाता रूपी पृथ्वी छेउमा बसेर रुँदैछिन्। यो दृश्य देख्नुहुँदैछ। आउनु।